मुस्ताङ नेपालका हिमाली जिल्लामध्ये एक महत्त्वपूर्ण जिल्ला हो। यो जिल्ला उत्तरतर्फ चीनको तिब्बतसँग जोडिएको छ। यहाँको भूगोल सुक्खा हिमाली मरुभूमि जस्तो देखिन्छ। मुस्ताङलाई दुई भागमा विभाजन गरिन्छ, तल्लो मुस्ताङ र माथिल्लो मुस्ताङ। माथिल्लो मुस्ताङलाई लो राज्य भनेर पनि चिनिन्छ। यही लो राज्यको प्रशासनिक तथा राजकीय केन्द्रको रूपमा मुस्ताङ दरबारको विकास भएको थियो। मुस्ताङ प्राचीन समयदेखि नेपाल र तिब्बत बीचको व्यापारिक मार्गको केन्द्र थियो। यहाँ नुन, ऊन, जडीबुटी तथा अन्य वस्तुको व्यापार हुने गर्दथ्यो। व्यापारसँगै यहाँ बौद्ध संस्कृति र तिब्बती परम्पराले गहिरो प्रभाव पारेको पाइन्छ। मुस्ताङ दरबार मुख्य रूपमा लोमान्थाङ क्षेत्रमा अवस्थित ऐतिहासिक दरबार हो। यो दरबार 15औं शताब्दीमा स्थापना भएको मानिन्छ। लो राज्यका पहिलो राजा आमे पालले यस राज्यको स्थापना गरेका थिए। उनले लो मान्थाङलाई राजधानी बनाएर दरबार निर्माण गरेका थिए। त्यस समय मुस्ताङ एउटा स्वतन्त्र राज्यका रूपमा परिचित थियो। यहाँका राजाहरूले लामो समयमा आफ्नै शासन चलाएका थिए। यद्यपि पछि नेपाल एकीकरणको क्रममा मुस्ताङ नेपाल राज्यमा समावेश भयो। नेपालसँग समाहित भए पनि मुस्ताङका राजपरिवारलाई संस्कृति तथा परम्परागत मान्यता दिएको थियो। मुस्ताङ दरबारले सयौं वर्षसम्म स्थानीय प्रशासन, धार्मिक गतिविधिको केन्द्रको रूपमा काम गर्यो। यहाँ राजाहरूले जनताको प्रशासनिक काम सञ्चालन गर्ने, धार्मिक कार्यक्रम आयोजना गर्ने तथा विदेशी व्यापारीसँग सम्बन्ध राख्ने गर्थे। मुस्ताङ दरबारको वास्तुकला तिब्बती शैलीमा आधारित छ। यहाँ प्रयोग भएका निर्माण सामग्रीहरू स्थानीय ढुङ्गा, माटो र काठ हुन्। दरबारको संरचना बाक्लो पर्खाल, साना झ्याल तथा समथर छानाले बनेको छ, जसले हिमाली चिसो मौसमबाट सुरक्षा प्रदान गर्छ। दरबार वरिपरि अग्ला पर्खालहरू बनाएका छन्। यसले प्राचीन समयमा सुरक्षाको भूमिका खेल्दथ्यो। दरबारभित्र विभिन्न कक्ष, पूजा गर्ने स्थान, बैठक कक्ष तथा राजपरिवार बस्ने भागहरू रहेका थिए। लोमाङथाङ क्षेत्रभित्र रहेका गुम्बाहरू र दरबारको शैलीमा समानता देखिन्छ। रातो, सेतो र पहेँलो रङको प्रयोगले बौद्ध संस्कृतिको प्रभाव झल्काउँछ। मुस्ताङ दरबार केवल राजनीतिक केन्द्र मात्र नभई सांस्कृतिक सम्पदाको प्रतीक पनि हो। यहाँका मानिसहरू मुख्य रूपमा तिब्बती बौद्ध धर्म मान्छन्। दरबारसँग जोडिएका धेरै धार्मिक परम्परा, चाडपर्व आज पनि जीवित छन्। विशेष गरी तीजी पर्व मुस्ताङको प्रसिद्ध सांस्कृतिक उत्सव हो। यो पर्व बौद्ध धार्मिक कथामा आधारित छ। तीजी पर्वका बेला यो लोमाङथाङमा क्षेत्रमा ठूलो मेला लाग्ने गर्दछ। रङ्गीन पोसाक, मुखुन्डो नाच तथा धार्मिक अनुष्ठानले यस क्षेत्रलाई अत्यन्त आकर्षक बनाउँछ। दरबारले स्थानीय संस्कृति संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँका राजपरिवारले लामो समयसम्म बौद्ध धर्म, गुम्बा तथा संस्कृति परम्परालाई संरक्षण गरेका थिए। मुस्ताङ क्षेत्र बौद्ध धर्मावलम्बीहरूको लागि अत्यन्त पवित्र स्थान मानिन्छ। दरबार वरपर धेरै प्राचीन गुम्बाहरू रहेका छन्। तीमध्ये केही गुम्बा हजारौं वर्ष पुराना मानिन्छन्।
दरबारभित्र पनि पूजा गर्ने विशेष कक्ष थिए। यहाँ धार्मिक गुरु तथा लामाहरूको ठूलो सम्मान गरिन्थ्यो। बौद्ध धर्मका ग्रन्थ, मूर्ति तथा धार्मिक सामग्रीहरू सुरक्षित राखिन्थे। मुस्ताङ क्षेत्रमा रहेको धार्मिक वातावरणले विदेशी पर्यटक तथा अनुसन्धानकर्तालाई समेत आकर्षित गर्ने गरेको छ। आज मुस्ताङ दरबार नेपालको महत्त्वपूर्ण पर्यटकीय सम्पदामध्ये एक बनेको छ। विशेष गरी विदेशी पर्यटकहरू यहाँको प्राचीन संस्कृति, हिमाली भूगोल तथा तिब्बती सभ्यता हेर्न आउने गर्दछन्। लोमान्थाङ पुग्न कठिन भए पनि त्यहाँको प्राकृतिक सौन्दर्य अत्यन्त मनमोहक छ। हिमाल, मरुभूमि जस्तो भूभाग, गुम्बा तथा दरबारले पर्यटकलाई फरक अनुभव प्रदान गर्दछ। मुस्ताङ क्षेत्रमा मोटरसाइकल यात्रा, पदयात्रा तथा सांस्कृतिक भ्रमण अत्यन्त लोकप्रिय छन्। दरबार हेर्न आउने पर्यटकहरूले स्थानीय संस्कृति, खाना तथा परम्पराको अनुभव गर्न पाउँछन्। पर्यटनका कारण स्थानीय मानिसहरूको आर्थिक अवस्था सुधार हुँदै गएको छ। होटल, गाइड सेवा, यातायात तथा हस्तकलामा रोजगारी सृजना भएको छ। नेपाल राजसंस्थामा समाप्त भए पनि मुस्ताङका अन्तिम राजा जिग्मे परवल विष्टलाई स्थानीय रूपमा सम्मान गरिन्थ्यो। उनी मुस्ताङको सांस्कृतिक पहिचानको रूपमा चिनिन्थे। उनको निधनपछि पनि मुस्ताङको राजपरम्परा ऐतिहासिक सम्पदाका रूपमा जीवित छ। हाल दरबार ऐतिहासिक तथा पर्यटकीय स्थलका रूपमा संरक्षण गर्ने प्रयास भइरहेको छ। नेपाल सरकार तथा स्थानीय समुदायले यसको संरक्षणमा ध्यान दिएका छन्। यद्यपि भूकम्प, मौसम परिवर्तन तथा आधुनिकताको प्रभावले पुराना संरचनामा क्षति पुग्ने खतरा बढेको देखिन्छ। त्यसैले समयमै संरक्षण आवश्यक छ। मुस्ताङ दरबार नेपालको हिमाली सभ्यता, तिब्बती संस्कृति तथा ऐतिहासिक गौरवको प्रतीक हो। यसले केवल राजकीय इतिहास मात्र नभई धार्मिक, संस्कृति तथा सामाजिक पक्षलाई समेत समेटेको छ। प्राचीन व्यापारिक मार्गदेखि आधुनिक पर्यटनसम्म मुस्ताङ दरबारले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। आज पनि मुस्ताङ पुग्ने मानिसहरूले त्यहाँको शान्त वातावरण, प्राचीन संस्कृति तथा दरबारको ऐतिहासिक महत्त्व अनुभव गर्न सक्छन्। नेपालका ऐतिहासिक सम्पदामध्ये मुस्ताङ दरबार एक अनुपम धरोहर हो, जसको संरक्षण र प्रचार प्रसार गर्नु सम्पूर्ण नेपालीको दायित्व हो। मुस्ताङ नेपालका हिमाली जिल्लामध्ये एक महत्त्वपूर्ण जिल्ला हो। यो जिल्ला उत्तरतर्फ चीनको तिब्बतसँग जोडिएको छ। यहाँको भूगोल सुक्खा हिमाली मरुभूमि जस्तो देखिन्छ। मुस्ताङलाई दुई भागमा विभाजन गरिन्छ, तल्लो मुस्ताङ र माथिल्लो मुस्ताङ। माथिल्लो मुस्ताङलाई लो राज्य भनेर पनि चिनिन्छ। यही लो राज्यको प्रशासनिक तथा राजकीय केन्द्रको रूपमा मुस्ताङ दरबारको विकास भएको थियो। मुस्ताङ प्राचीन समयदेखि नेपाल र तिब्बत बीचको व्यापारिक मार्गको केन्द्र थियो। यहाँ नुन, ऊन, जडीबुटी तथा अन्य वस्तुको व्यापार हुने गर्दथ्यो। व्यापारसँगै यहाँ बौद्ध संस्कृति र तिब्बती परम्पराले गहिरो प्रभाव पारेको पाइन्छ। मुस्ताङ दरबार मुख्य रूपमा लोमान्थाङ क्षेत्रमा अवस्थित ऐतिहासिक दरबार हो। यो दरबार 15औं शताब्दीमा स्थापना भएको मानिन्छ। लो राज्यका पहिलो राजा आमे पालले यस राज्यको स्थापना गरेका थिए। उनले लो मान्थाङलाई राजधानी बनाएर दरबार निर्माण गरेका थिए। त्यस समय मुस्ताङ एउटा स्वतन्त्र राज्यका रूपमा परिचित थियो। यहाँका राजाहरूले लामो समयमा आफ्नै शासन चलाएका थिए।
यद्यपि पछि नेपाल एकीकरणको क्रममा मुस्ताङ नेपाल राज्यमा समावेश भयो। नेपालसँग समाहित भए पनि मुस्ताङका राजपरिवारलाई संस्कृति तथा परम्परागत मान्यता दिएको थियो। मुस्ताङ दरबारले सयौं वर्षसम्म स्थानीय प्रशासन, धार्मिक गतिविधिको केन्द्रको रूपमा काम गर्यो। यहाँ राजाहरूले जनताको प्रशासनिक काम सञ्चालन गर्ने, धार्मिक कार्यक्रम आयोजना गर्ने तथा विदेशी व्यापारीसँग सम्बन्ध राख्ने गर्थे। मुस्ताङ दरबारको वास्तुकला तिब्बती शैलीमा आधारित छ। यहाँ प्रयोग भएका निर्माण सामग्रीहरू स्थानीय ढुङ्गा, माटो र काठ हुन्। दरबारको संरचना बाक्लो पर्खाल, साना झ्याल तथा समथर छानाले बनेको छ, जसले हिमाली चिसो मौसमबाट सुरक्षा प्रदान गर्छ। दरबार वरिपरि अग्ला पर्खालहरू बनाएका छन्। यसले प्राचीन समयमा सुरक्षाको भूमिका खेल्दथ्यो। दरबारभित्र विभिन्न कक्ष, पूजा गर्ने स्थान, बैठक कक्ष तथा राजपरिवार बस्ने भागहरू रहेका थिए। लोमाङथाङ क्षेत्रभित्र रहेका गुम्बाहरू र दरबारको शैलीमा समानता देखिन्छ। रातो, सेतो र पहेँलो रङको प्रयोगले बौद्ध संस्कृतिको प्रभाव झल्काउँछ। मुस्ताङ दरबार केवल राजनीतिक केन्द्र मात्र नभई सांस्कृतिक सम्पदाको प्रतीक पनि हो। यहाँका मानिसहरू मुख्य रूपमा तिब्बती बौद्ध धर्म मान्छन्। दरबारसँग जोडिएका धेरै धार्मिक परम्परा, चाडपर्व आज पनि जीवित छन्। विशेष गरी तीजी पर्व मुस्ताङको प्रसिद्ध सांस्कृतिक उत्सव हो। यो पर्व बौद्ध धार्मिक कथामा आधारित छ। तीजी पर्वका बेला यो लोमाङथाङमा क्षेत्रमा ठूलो मेला लाग्ने गर्दछ। रङ्गीन पोसाक, मुखुन्डो नाच तथा धार्मिक अनुष्ठानले यस क्षेत्रलाई अत्यन्त आकर्षक बनाउँछ। दरबारले स्थानीय संस्कृति संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँका राजपरिवारले लामो समयसम्म बौद्ध धर्म, गुम्बा तथा संस्कृति परम्परालाई संरक्षण गरेका थिए। मुस्ताङ क्षेत्र बौद्ध धर्मावलम्बीहरूको लागि अत्यन्त पवित्र स्थान मानिन्छ। दरबार वरपर धेरै प्राचीन गुम्बाहरू रहेका छन्। तीमध्ये केही गुम्बा हजारौं वर्ष पुराना मानिन्छन्। दरबारभित्र पनि पूजा गर्ने विशेष कक्ष थिए। यहाँ धार्मिक गुरु तथा लामाहरूको ठूलो सम्मान गरिन्थ्यो। बौद्ध धर्मका ग्रन्थ, मूर्ति तथा धार्मिक सामग्रीहरू सुरक्षित राखिन्थे। मुस्ताङ क्षेत्रमा रहेको धार्मिक वातावरणले विदेशी पर्यटक तथा अनुसन्धानकर्तालाई समेत आकर्षित गर्ने गरेको छ। आज मुस्ताङ दरबार नेपालको महत्त्वपूर्ण पर्यटकीय सम्पदामध्ये एक बनेको छ। विशेष गरी विदेशी पर्यटकहरू यहाँको प्राचीन संस्कृति, हिमाली भूगोल तथा तिब्बती सभ्यता हेर्न आउने गर्दछन्। लोमान्थाङ पुग्न कठिन भए पनि त्यहाँको प्राकृतिक सौन्दर्य अत्यन्त मनमोहक छ। हिमाल, मरुभूमि जस्तो भूभाग, गुम्बा तथा दरबारले पर्यटकलाई फरक अनुभव प्रदान गर्दछ। मुस्ताङ क्षेत्रमा मोटरसाइकल यात्रा, पदयात्रा तथा सांस्कृतिक भ्रमण अत्यन्त लोकप्रिय छन्। दरबार हेर्न आउने पर्यटकहरूले स्थानीय संस्कृति, खाना तथा परम्पराको अनुभव गर्न पाउँछन्। पर्यटनका कारण स्थानीय मानिसहरूको आर्थिक अवस्था सुधार हुँदै गएको छ। होटल, गाइड सेवा, यातायात तथा हस्तकलामा रोजगारी सृजना भएको छ। नेपाल राजसंस्थामा समाप्त भए पनि मुस्ताङका अन्तिम राजा जिग्मे परवल विष्टलाई स्थानीय रूपमा सम्मान गरिन्थ्यो। उनी मुस्ताङको सांस्कृतिक पहिचानको रूपमा चिनिन्थे। उनको निधनपछि पनि मुस्ताङको राजपरम्परा ऐतिहासिक सम्पदाका रूपमा जीवित छ। हाल दरबार ऐतिहासिक तथा पर्यटकीय स्थलका रूपमा संरक्षण गर्ने प्रयास भइरहेको छ। नेपाल सरकार तथा स्थानीय समुदायले यसको संरक्षणमा ध्यान दिएका छन्। यद्यपि भूकम्प, मौसम परिवर्तन तथा आधुनिकताको प्रभावले पुराना संरचनामा क्षति पुग्ने खतरा बढेको देखिन्छ। त्यसैले समयमै संरक्षण आवश्यक छ। मुस्ताङ दरबार नेपालको हिमाली सभ्यता, तिब्बती संस्कृति तथा ऐतिहासिक गौरवको प्रतीक हो। यसले केवल राजकीय इतिहास मात्र नभई धार्मिक, संस्कृति तथा सामाजिक पक्षलाई समेत समेटेको छ। प्राचीन व्यापारिक मार्गदेखि आधुनिक पर्यटनसम्म मुस्ताङ दरबारले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। आज पनि मुस्ताङ पुग्ने मानिसहरूले त्यहाँको शान्त वातावरण, प्राचीन संस्कृति तथा दरबारको ऐतिहासिक महत्त्व अनुभव गर्न सक्छन्। नेपालका ऐतिहासिक सम्पदामध्ये मुस्ताङ दरबार एक अनुपम धरोहर हो, जसको संरक्षण र प्रचार प्रसार गर्नु सम्पूर्ण नेपालीको दायित्व हो।